जेनजी आन्दोलनपछि बनेको नागरिक सरकारमा गैरदलीय भनिएका मन्त्री नै दलीय आबद्ध भएपछि आलोचना र दबावका बीच ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री समेत रहेका कुलमान घिसिङले राजीनामा दिएकै अवस्थामा अर्का मन्त्री समेत गम्भीर विवादमा मुछिएका छन्। जेनजीबाट मन्त्री बनेका युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले फर्जी आयोजक र फर्जी निम्तो पत्र बनाएर अमेरिका भ्रमण स्वीकृत गराएको भन्ने खबर बाहिरिएपछि उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जाहेरी परेको छ। गुप्ताको अमेरिका भ्रमण प्रकरणको छानबिन गरी कारवाही गर्न माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको छ। मुलुक बचाउने नागरिक अभियानका प्रमुख युवराज सफलले फर्जी आयोजक र फर्जी निमन्त्रणा पत्रका आधारमा मन्त्रिपरिषदद्वारा अमेरिका भ्रमण स्वीकृत गराइएको भन्दै उजुरी दिएका हुन्। उजुरीमा आगामी माघ 3 गते अमेरिकामा आयोजना हुने भनिएको Role of NRNA Youth in the Development of Nepal Post Gen Z Revolution कार्यक्रम सम्बन्धी आयोजक नेपाल सरकार, अमेरिकी सरकार वा नेपाली दूतावासको अभिलेखमा नरहेको दावी गरिएको छ। उजुरीकर्ताले मन्त्री गुप्ताले आफ्नै हैसियत दुरुपयोग गरी सामूहिक रूपमा अमेरिका जान खोजिएको भन्दै यसलाई संगठित मानव तस्करीसँग जोडेर अनुसन्धान गर्न माग गरेका छन्। साथै भ्रमण स्वीकृतिसँग सम्बन्धित मन्त्रिपरिषदको निर्णय, निमन्त्रणा पत्र, आयोजकको कानुनी वैधता र भ्रमण टोलीको विवरण झिकाएर छानबिन गर्नुपर्ने उल्लेख छ। अख्तियारमा दर्ता उजुरीमा दोषी देखिएका गुप्तामाथि मानव तस्करी समेतको अभियोगमा कारवाही गर्न र अनुसन्धान अवधिमा मन्त्री पदबाट निलम्बन गर्न माग गरिएको छ। उनले सो भ्रमणका क्रममा मानव तस्करी हुने सम्मको दावी गरेका छन्। मन्त्रिपरिषदको सोमबारको बैठकबाट अमेरिकामा आगामी 3 माघमा आयोजना हुने Role of NRNA Youth in the Development of Nepal Post Gen Z Revolution सम्बन्धी कार्यक्रममा सहभागी हुने भनी भ्रमण स्वीकृत गरिएको छ। गैर सरकारी वा सरकारवाला नै नचिनिएको कार्यक्रममा भाग लिनका लागि खेलकुद मन्त्री अमेरिका जान लागेको सूचना पाएपछि मन्त्रिपरिषदद्वारा स्वीकृत भएको गुप्ताको भ्रमण रद्द हुने सम्भावना बढेको प्रधानमन्त्री निकट स्रोतले बताएको छ। मन्त्रिपरिषदको 21 पुसमा बसेको बैठकको निर्णयको 8 नम्बरमा मन्त्री गुप्ताको अमेरिका भ्रमण स्वीकृत भएको उल्लेख छ। 2082 माघ 3 गते संयुक्त राज्य अमेरिकामा आयोजना हुने Role of NRNA Youth in the Development of Nepal Post Gen Z सम्बन्धी कार्यक्रममा सहभागी हुन माननीय युवा तथा खेलकुद मन्त्रीलाई स्वीकृति प्रदान गर्ने निर्णयमा उल्लेख छ। रासोपासँग काठमाडौँ महानगरका मेयर बालेन शाह र ऊर्जा मन्त्री कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीबीचको एकता घोषणा कार्यक्रममा उपस्थित भएपछि उनीमाथि राजीनामाको दबाव छ। प्रधानमन्त्री सुशीला कार्कीले नै राजनीतिमा आबद्ध रहने मन्त्रीहरूलाई बाटो क्लियर गर्न सुझाव दिएसँगै कुलमानले राजीनामा दिएको अवस्थामा बब्लुमाथि समेत दबाव रहेको छ। प्रधानमन्त्री सुशीलाले कार्तिक 9 गते तेस्रो पटक मन्त्री परिषद विस्तार गर्दै 26 वर्षीय बब्लुलाई जेनजी प्रतिनिधिका रूपमा युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिएकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति बन्ने सहमति गरेका कुलमान घिसिङले भने बुधबार मन्त्री पदबाट राजीनामा दिइसकेका छन्। जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हालेका मन्त्री घिसिङले प्रधानमन्त्री सहित चौतर्फी दबावपछि राजीनामा दिएका हुन्। उनले प्रधानमन्त्री सुशीला कार्की समक्ष राजीनामा बुझाएर पत्रकार सम्मेलन गर्दै आफूले अन्तरिम सरकार छाडेको जानकारी गराए। गत 30 भदौमा अन्तरिम सरकारको मन्त्रीका रूपमा शपथ ग्रहण गरेका घिसिङले उज्यालो नेपाल पार्टी गठन गरी त्यसको संरक्षण गरिरहेका थिए। रासोपा सभापति रवि लामिछाने थुनामुक्त भए लगत्तै सो पार्टीसँग एकता गर्ने निर्णय लिएर घिसिङ उपसभापति बन्ने सहमति छ। आगामी 21 फागुनको निर्वाचनमा प्रतिस्पर्धा तयारीमा रहेका घिसिङले अन्ततः राजीनामा दिएर सक्रिय राजनीतिमा होमिने निर्णय गरेका हुन्। उनको यो निर्णयसँगै रासोपा निकट खेलकुद मन्त्री बब्लु गुप्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलमाथि राजीनामाका लागि थप नैतिक दबाव परेको छ। गुप्ता र खरेल पनि रासोपाका तर्फबाट उम्मेद्वार बन्ने चर्चा छ, तर संचार मन्त्री खनालले भने आफूले अहिलेसम्म चुनावमा उठ्ने वा नउठ्ने बारे कुनै निर्णय नगरेको भन्दै सुशीला कार्की नेतृत्वको सम्पूर्ण ध्यान चुनाव गराउनेमा केन्द्रित रहेको बताएका छन्। रवि र बालेन बीचको सहमतिपछि मन्त्री खनालले समेत सार्वजनिक रूपमा अपनत्व लिने गरी अभिव्यक्ति दिएपछि उनी रासोपा निकट रहेको अनुमान गरिएको छ।